नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ the light studio. आज हामीले ललितपुरको हत्याको विषयलाई उठाउने जमर्को गरिरहेका छौँ। हत्या, बलात्कार, चोरी भनौँ या गुण्डागर्दी, यी सबै आपराधिक कार्यहरूका खबर हिजो आज सामान्य बन्न थालिसकेका छन्। फेरि पनि एक निर्मम हत्याको कुरा सामाजिक सञ्जालमा सर्वत्र चर्चामा रहेको छ। मिति 2076 वैशाख 26 गते ललितपुर महानगरपालिका 26 ढोलाहिटी निवासी अञ्जना लामा महतको हत्या भएको छ। उज्जवल महतले 24 वर्षीय अञ्जना लामा महतलाई खुकुरीले घाँटी रेटी हत्या गरेका छन्। आमाको काखमा भएकी बालिकादेखि मृत्युशैयामा छटपटाइरहेकी वृद्ध आमाले सुरक्षाको सास फेर्न हजार पटक सोच्नु परेको देखिन्छ। विडम्बनाको कुरा त झन् यो छ कि जसलाई आफूले आँखा चिम्लेर विश्वास गरेका हुन्छन् उनीहरूबाटै शिकार बन्नु परिरहेको छ। त्यस्तै घटनाको फेरि पनि अर्को शिकार बनेकी छन् अञ्जना लामा महत। गीत सङ्गीतको क्षेत्रमा काम गर्दै आएका आफ्नै जेठाजु उज्जवल महतले निर्ममतापूर्वक आफ्नै बुहारीको घरभित्रै खुकुरीले घाँटी रेटी हत्या गरेका छन्। अञ्जनाको श्रीमान अर्थात् उज्जवलका भाइसँग त्यस्तो कुनै रिसिभी नरहेको कुरा बाहिरिएको छ। जेठाजुले किन गरे त आफ्नै बुहारीको हत्या, जान्नका लागि हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दिनको करिब 1 देखि 2 बजेको बीचमा हत्या गरिएको हुन सक्ने कुरा उज्जवलका अङ्कलले बताएका छन्। अञ्जनाको बिहे भएको अहिले 5 वर्ष बितेको छ। अहिलेसम्म कुनै पनि बालबच्चा नभएका अञ्जना र प्रज्वलको पहिलेदेखि जेठाजुसँग त्यस्तो कुनै झगडा नभएको कुरा बाहिरिएको छ। घरमा आमा सुतिरहेको अवस्थामा हत्या भएको कुरा पनि बाहिरिएको छ। अञ्जना घरकी कान्छी बुहारी रहेको कुरा उनका ससुराले बताएका छन्। छिमेकीका भनाइ अनुसार जेठाजुले बुहारीलाई साह्रै माया गर्दथे, कामहरूमा सधैँ सहयोग गर्दथे। उज्जवल केही समय अगाडिदेखि कानको समस्या भएर डिप्रेसनमा परेका थिए। अञ्जना लामाले ब्युटी पार्लरमा काम गर्ने गर्दथिन् भने केही समय अगाडि उनले उक्त पेसा छाडेकी थिइन्। अञ्जना विदेश जाने सोचमा रहेको कुरा पनि बाहिरिएको छ। आराम गरिरहेको अवस्थामा अञ्जनालाई जेठाजुले खुकुरी हानेको कुरा छिमेकी बताउँछन्। छिमेकी भन्छन्, यो घटना हुनै नसक्ने र हुनै नपर्ने घटना हो। जेठाजु बुहारीमा त्यस्तो खटपट कहिल्यै भएको थिएन। यो घटना अचम्मकै घटनाको रूपमा मान्छौँ हामी। टोल छिमेकीले पनि कति राम्रो मिलेको परिवार भन्थे। यो घटनाले सबैलाई आश्चर्यचकित बनाइदिएको छ। समाजकै एक नमुना परिवारमा कसरी यस्तो जघन्य अपराध निम्तियो, यसबारे ठोस प्रमाण आइसकेको छैन। वास्तविक कारणका बारेमा प्रहरीको अनुसन्धान जारी रहेको प्रहरी बताउँछ। हत्यारालाई भने प्रहरीले पक्राउ गरिसकेको छ। राति 11 बजे हेटौडाबाट अञ्जनाको माइती पक्ष आएर लासलाई पोस्टमार्टमका लागि लिएका छन्। श्रीमान प्रज्वल महत घटना थाहा पाइसकेपछि बेहोस भएका थिए। उनलाई बेहोसी अवस्थामा अस्पताल पुर्याइएको छ। ललितपुरमा त मानिस सुरक्षित छैनन्, अन्य विकट ठाउँमा मानिसहरूको हालत के होला? कहिल्यै दाइजोको नाममा त कहिले बोक्सीको। महिला यस्ता थुप्रै कारणहरूबाट पीडित बनिरहेका छन्। अपराधीलाई आवश्यक र कडा सजायको व्यवस्था कानुनले मिलाउनु पर्दछ। एकपछि अर्को यस्ता जघन्य अपराधले स्थान नपाउन्। सबैजना ढुक्क भएर हिँड्न डुल्न र बाँच्न पाउने व्यवस्था तुरुन्त मिलाइयोस्। के कारणले अञ्जनाको हत्या भयो, हामी पुनः तपाईहरूलाई जानकारी दिनेछौँ। त्यसका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सिनुहोला। साथै यो भिडियो कस्तो लाग्यो र अपराधीलाई कस्तो सजाय दिनुपर्ला, आफ्नो सुझाव र प्रतिक्रिया मुनिको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला।